हौ, अनि कसरी गर्ने टोइलेट?
यसो चाहिँ गर्दैछु।
माथि ठाडो बाँधेछौ त नि।
हो। ठाडो यहाँनिर साह्रै टोइलेट आएर यसो गरेको खोइ त नि, कसरी गर्नु?
म त के पो गर्दैछ भने को यता माथि माथि लाँदो रहेछ। उल्टो टोइलेट भएपछि पो त्यस्तो गरेको छ। मैले छक्कै परेँ यार।
तेरिका यार, राउटेलाई हेर्नु गएको त यार, राउटे हेर्नुहोस्, पूर्वको म झनै लडेँ, झनै लडेँ होइन, लडेँ नै। पूर्वको पहिलोचोटि, पूर्वको पहिलोचोटि चाहिँ यहाँनिर हेर्नुहोस्।
हो, एकचोटि प्लिज म हात जोडे गरिदिनु होला यहाँ आज उल्टो घरमा आएर पनि।
खुट्टा चाहिँ यस्तै हलाइदिनु होला, यसरी खै खै यस्तरी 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 हलाइदिनु।
हो हो हो, यो चाहिँ एकदमै फेमस हो दुई। ल अब यहाँ अर्को सर हुनुहुन्छ यति बेला, सासु बुहारीको जुन अस्ति एउटा काजी काण्ड निकै नै भाइरल थियो।
काजी काण्ड।
म प्रश्न गर्न चाहेँ, अहिले केही समयपछि चाहिँ हाम्रो राउटेको विषयमा गरौँला, तर अहिले म उहाँलाई सोध्न चाहेँ, पीडित चाहिँ को हुनुहुँदो रहेछ विक्रम सर, काजी काण्डमा सासु कि बुहारी?
पीडित चाहिँ अहिलेसम्म चाहिँ सासू नै भनौँ, किन भनौँ न, अब खेल पनि सासूले त खेलेकै हो होइन, काजीले खेलेकै हो। अब पीडित, अति पीडित चाहिँ सासू छ, किनकि 10देखि 14 लाख पैसा भनेको त एकदमै ठुलो रकम हो अहिले।
ए भनेपछि काजी काण्डमा सबैभन्दा पीडित सासू भइन्।
सासू नै भयो, किन भनौँ न, अब पैसा पनि खायो काजीले होइन, अब ज्यान पनि लुट्यो भनौँ न, खेल्यो,
ज्यान पनि लुट्यो,
सासूले। अँ अँ
शरीरसँग खेल्यो।
शरीरसँग खेल्यो।
फेरि सासू पनि अब 40 कटेपछि अब रमायो त रमाउनु मन रहेछ अब होइन,
अँ
जस मुसा छालाहरू गयो।
गयो। अब सासूले अहिले फेरि फोन गर्दै रुँदैछ मसँग,
अँ
के भन्छ?
अस्ति भन्यो अब हाम्रो सम्बन्ध मिलिसक्यो, अब हामी मिलिसक्यौँ, नखोज्नु काजीलाई, अब पैसा पनि 9 लाख रुपियाँ मलाई फिर्ता दियो, मेरो खातामा आइसक्यो भनेर भन्नुभएको थियो भिडियोमा होइन।
अँ
अहिले हिजो बेलुकाको मात्रै कुरा हो, मेरो त पैसै दिएन भनेर भन्यो फेरि। अनि किन अस्ति चाहिँ भन्यो दियो, सबै मिलिसक्यो, अहिले चाहिँ किन चाहिँ दिएन पैसा भन्दै हुनुहुन्छ? अब त हामी केही गर्न सक्दैनौँ, अस्ति चाहिँ दियो भनिसक्यो भनेपछि होइन, अब त्यत्रो कमाएको पैसा अब एकैचोटि माया पनि मार्न सकिँदैन होइन भनेर चाहिँ उसले दुःख पोखिरहेको छ। तर काजीले दिनैपर्छ उसको पैसा, किनकि अर्काको मेहनत भनेको त्यत्तिकै आउँदैन होइन।
काजीलाई सुनेको छैन, काजीलाई पक्रिउँ न अब त।
काजी अहिले भागेर ताप्लेजुङ गएको छ अरे, यतिखेर सासू पनि फेरि थरथर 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 कामिरहेको छ, फेरि पनि बुहारीलाई उडायो कि भन्ने शङ्का छ।
किन?
होइन, सबै दर्शक महानुभावले
बुहारी पनि छैन रहेछ अहिले फेरि घरमा।
ए
चाहिँ काजी चाहिँ ल्याउनुपर्छ, काजी चाहिँ ल्याउनुपर्छ भन्दैछ।
फेरि
सबैजनाले काजीको काजी ल्याउनुपर्छ भन्दैछ होइन।
हजुर
काजी त तपाईँ अरे भन्ने कुरा सुनेछु त।
काजी म कहाँ हो, काजीलाई चाहिँ खोज्ने म हो, तर मैले पनि आफ्नो चाहिँ आफूले मैले आफै खोजेको होइन, खोज्नु लगाएर खोजेको होइन।
तपाईँ अरे काजी, काजी तपाईँ होइन?
हामीले त खोज्नु पाइयो नि, हराएको मान्छे बुहारी यस्तो भयो।
अँ अँ पाइयो।
अलिकति कुरा तपाईँले खुलाइहालेँ, सासूले हिजो भनेको कुरा चाहिँ बुहारी फरार 5 महिनादेखि बुहारी घरमा छैन, अनि काजी र सासूको लप होइन, काजीले नै बुहारी राखेको छ भने सासूले पनि थाहा छैन होइन।
अँ अँ
अनि काजीले नै फोन गरेर सुनाएछ, तिम्रो बुहारी त फरार भएछ भनेर होइन, विदेशमै हुँदा सुनाएछ तिम्रो चाहिँ बुहारी फरार भयो भनेर।
अँ अँ अँ
अनि खोज्नु लगायो हामीलाई, भिडियो हालेर खोज्यौँ, हामीलाई फोन आयो यो ठाउँमा छ बुहारी भनेर, यो फोटो गरेको मान्छे त यो ठाउँमा छ भनेर।
अँ
अनि ठ्याक्कै अब सासूले चाहिँ काजी नै राखेको भने मिडिया लाउँदैन थियो होइन।
अँ अँ
अब काजीले राखेको छ भनेर थाहा थिएन चाहिँ सासूलाई।
अँ
अनि हामी ठ्याक्कै आउँदाखेरि त बुहारीले पो फट्टै काजीसँगै छु भन्यौ, दर्लङ्गै नि हो सासू त, अनि
बुहारीसँग पो
होइन,
झन् लड्यो,
झनै लड्यो नि। अनि
मिडिया चाहिँ सासूले लगाएको रहेछ कि बुहारीले?
सासूले लगाएको, सासूले
सासूले है।
उल्टो पऱ्यो।
लगाएको,
आफ्नैमै लाग्छ भने थाहा भएन नि त मिडिया।
अन्त नि
आफ्नै यस्तो हुन्छ भनेर थाहा थिएन नि, कहाँ काजीले चाहिँ उसको बुहारीले राखेको छ भनेर थाहै थिएन नि,
थाहा भएको भए किन मिडिया लाउँछ?
अँ अँ
किन लाउँथ्यो, हामी मिलिहाल्थ्यौँ सर, अब काजीले नै मेरो बुहारी उडाएको भने त हामी भित्रभित्रै मिलिहाल्थ्यौँ, अब अर्कैले पो उडाएको मेरो बुहारी भनेर मिडिया लगाएको त काजीले नै उडाएको रहेछ, म त खत्रकै भएँ भन्छ।
अँ
तर काजी चाहिँ आउनु पर्यो, धेरैको अहिले फोन आएको आएकै छ, धेरैको चाहिँ काम बिगारेको रहेछ।
अँ अँ
ऊ चाहिँ आएर यो सबैको कसको काम बिगारेको छ, सबैको चाहिँ समस्या कति सावधान गर्नु पर्यो, उसले छलफलमा आउनु पर्यो।
अँ
इतिहासकै पहिलो पल्ट चाहिँ राउटे आएर मलाई एकदम चाहिँ हेर्न मन लागेर आएको, झनै लडे यार, झनै लडे होइन लडे। हेर्नुहोस् पहिलोपल्ट यहाँनिर राउटे आइरहेको छ अहिले, एकैछिनपछि हेर्नुहोस् राउटेको म कस्तो रहेछ, कस्तो हुँदो रहेछ। हेर्नुहोस् हामी आइपुग्यौँ। हेर्नुहोस् 21औँ शताब्दीमा पनि 18औं शताब्दीको जीवन, आउनुहोस् राउटे बुझौँ। नेपालकै पहिलो पटक ऐतिहासिक कार्यक्रम एक घुमन्ते सभ्यता। यहाँभित्र अब हेर्नुहोस् राउटेको दृश्य, एकदमै मलाई चाहिँ गले पनि अघि कुद्दा है, मलाई राउटे हेर्नु मन परिरहेको छ। छिटो आउनुहोस्, राउटे हेरौँ है अब कस्तो हुँदो रहेछ हेर्नुहोस्, राउटे हेरौँ अब। खोइ नमस्कार सर, तपाईँ त भाइरल एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर भन्नुहोस्।
म त एकदम खोइ खाली देखेँ त सर यार,
होइन, यो राउटेको लागि राउटे आउँदैछन्, राउटे बस्ने ठाउँ हो।
कहाँ आउँदैछन् भन्नुभएको तपाईँले?
होइन, राउटे गाडी चढिसक्यो।
ल राउटे चाहिँ आइसक्यो, छिटो आउनु भनेर हामीलाई फोन भन्नुभएको होइन?
होइन, राउटे आइसक्यो, मतलब उताबाट हिँडिसक्यो सुदूरपश्चिमको कर्णालीबाट, भोलि नै आइपुग्छ। पर्सि चाहिँ यहाँ व्यापक रूपमा उहाँहरूलाई स्वागत गरिन्छ।
अनि भोलि आउँछ नि, भोलि नै आउँछ भन्नुपर्छ नि। हामी त नि अहिले आयो कस्तो हुँदो रहेछ पूर्वमा पहिल्यैचोटि इतिहासको कालखण्डमा पहिल्यैचोटि यहाँनिर चाहिँ राउटे आउँछ आइसक्यो भनेर तपाईँले हामीले भनिसकेपछि हामी कुदेर आएको क्या।
होइन, 1000 किलोमिटर टाढाबाट उहाँहरू हिँडिसक्नु भएको छ, आउँदै हुनुहुन्छ। कृपया यति बेला चाहिँ बाटोमा छ, म सबैलाई जानकारी गराउन चाहन्छु, बाटोमा छ।
ए अहिले बाटोमै छ, कहिले आइपुग्छ त?
आज भोलि बिहान 12-1 बजीतिर यही समयमा आइपुग्ने र पर्सि चाहिँ उहाँहरूलाई भव्य यहाँ आज पूर्वको सबै मोरङ, सुनसरी लगायत सबै जिल्लाका चाहिँ यहाँ चाहिँ अनुसन्धानकर्ता, विद्यार्थी, शिक्षकवर्ग सबैले चाहिँ बुद्धिजीवी समाजसेवीले उहाँहरूलाई स्वागत गर्ने भन्ने यहाँ चाहिँ ठुलो एउटा आयोजकबाट कुरा यसरी निस्किएको छ।
थेत्तेरिका तपाईँले देख्नु भएन, एकछिन मेरो भिडियो हेर्नु भरे प्रसार हुनुहुन्छ। उहाँ लडेँ नि म त, उता एकजना उताबाट त्यो अब राउटे आइसक्यो, कस्तो राउटे आइसक्यो भने खबर आएर होइन, हेर्नु म गलिरहेको छु, एकदम चाहिँ सास पनि बढिआएको छ, कस्तो हुँदो रहेछ भनेर कुदेको कुदेकै आएँ म।
हो हो, यो उहाँहरूलाई बस्नको
अब ए उहाँहरूलाई बस्नुको लागि हो यो?
लागि यो यहाँ विशेष गरेर बस्दैनन्, उहाँहरूको आफ्नै शासन प्रणाली, 145 जनाले आफ्नै शासन प्रणाली
आमामामामा, किन उनीहरू त्यो पक्का घरमा बस्दैनन् र यस्तो बनाउनु भएको? अलिक उता जाउँ त। अरे यहाँ त कतिवटा, एउटा 2 3 4 5 6 7 8वटा पो घर बन्दो रहेछ होइन?
यो व्यापक छन्। 8वटा घर, 25 जना हाराहारी आउँदै हुनुहुन्छ उहाँहरू।
आमामामामा, 25 जना है।
हो,
ल पूर्वमा त पहिल्यैचोटि होला यो, इतिहासमै पहिलो पटक होला है।
इतिहासमा पहिलोचोटि 1000 किलोमिटर दूरी पार गरेर पूर्वमा
हजुर। आमामामा, 1000 किलोमिटर दूरी पार गरेर आउँदैछ बाबा।
1000 किलोमिटर दूरी पार गरेर। यो ब्याकग्राउन्डमा देखाइदिउँ न, यता आउनु, यो घरहरू देखाइदिउँ यी पनि आउनु।
हजुर हजुर हजुर।
ल,
अनि यहाँ चाहिँ ठ्याक्कै यो ठाउँको नाम पनि भन्नुहोस् तपाईँले एकचोटि सर।
यो चाहिँ मोरङ जिल्लाको मिग्लाजुङ 3 पर्छ, उल्टो घर, मोरङ जिल्लाको मिग्लाजुङ 3।
हजुर, उल्टो घर। हजुर।
जेठको 2 गतेबाट यहाँ बृहत रूपमा उहाँहरूको प्रदर्शनी छ, मेला छ यहाँ। यो सबै यो बिचको घर देख्नु भएको छ नि, यहाँ चाहिँ उहाँहरूको तरुल लगायतको उहाँहरूको चाहिँ बाजागाजा के हो त, संस्कृति उहाँहरूको के हो त, यो सबै प्रदर्शन त्यहाँ हुन्छ।
ओ हजुर हजुर हजुर। ओ यहाँ आएर उनीहरू उनीहरूको परम्परा अनुसारको उनीहरूको संस्कृति कार्यक्रम पनि हुन्छ यहाँ, उनीहरूको वेशभूषा लगाएर नाच्छन् पनि।
हो, मेलै उहाँहरूको, हो हो हो, सबै हुन्छ, नाच्छन् पनि, धेरै रमाइलो।
अरे यो त धेरै रमाइलो पो हुने रहेछ अब त है।
सर्वप्रथम त आजको 21औं शताब्दीमा तपाईँ हामी डिजिटल युगको मान्छे, आज चन्द्रमा जुनमा मान्छे दिनै पछि जाने, मङ्गल ग्रहमा जाने होइन, त्यहाँनिर गर्ने क्रममा उहाँहरू आज ढुङ्गे युग नै चाहिँ नभनौँ, तर आज 18औं शताब्दीमै हुनुहुन्छ उहाँहरू।
ओहो ओहो ओ
किनभने एउटा तरुल रोपौँ फलाउँ खाउँ भन्ने छैन क्या उहाँहरूको, सब्जी रोपौँ खाउँ भन्ने छैन, उहाँहरूको आफ्नै कल्चर, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज हो, आफ्नै कानुन, कानुन आफ्नै।
ओहो, छैन, आफ्नै कानुन। सुन्नु न, अनि यहाँ त यो ठ्याक्कै यो मिक्लाजुङ 2 होइन, ए मिक्लाजुङ 3 उल्टो घर।
हजुर, हो, 3 उल्टो घर।
यो दमकबाट कति मिनट लाग्छ बाइकमा?
दमकबाट धेरैमा भनेको 15 देखि 20 मिनट हो।
यो जुन पूर्वको मिक्लाजुङमा चाहिँ जहीँबाट कारबाट आउँदा नि भयो, बसबाट आउँदा नि भयो, अटोबाट आउँदा नि भयो, बाटो राम्रो छ।
यहाँ कार बस सबै भयो। हजुर, भयो भयो, बाटो राम्रो छ। हजुर,
यहाँ आएर उनीहरूले अब दर्शकहरूले त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त राउटेसँग टिकटक बनाउन मनपर्छ, सेल्फी खिच्न मनपर्छ, भिडियो बनाउन मनपर्छ, नाच्न मनपर्छ, त्यो पाउँछ कि पाउँदैन?
सबै पायो, सबै पायो।
पायो।
हजुर, मात्र यति टाढाबाट लिएको राउटेहरूसँग भेट गर्नको लागि 200 रुपियाँ टिकट छ। 200 रुपियाँ टिकट राख्नु भएको छ आयोजकले होइन।
हजुर हजुर।
त्यसमाथि पनि राउटेहरूलाई एकजना मात्रै राउटेहरूलाई ल्याउन मात्रै 4000 गाडी भाडा मात्रै, जान 4000, अनि बिचमा खानासाना गरेर यहाँसम्म लिएर यहाँ बसिन्जलमा जम्मा 21,000को टोटल उहाँहरूले टेन्टेटिभ खर्च निकाल्नु भएको रहेछ राउटेहरूलाई राख्नको लागि मात्रै।
ओहो ओहो हो
अब त्यही 21,000 इन्टु 25 गर्दा त धेरै भयो, तर पनि आयोजकले यति मजाले चाहिँ थेगेर एउटा आँट गर्नुभएको छ, बलियो आँट त्यो चाहिँ गर्नुभएको छ।
ओहो।
र यो उल्टो घर नेपालकै सबैभन्दा पहिला एउटा उल्टो घर, यो इतिहासमा उल्टो घर कहाँ छ भन्दा यहीँ देखियो।
यहीँ देखियो।
अब पूर्वमा सबैभन्दा पहिला राउटे कहाँ आयो त भन्दा यही उल्टो घरमा आयो।
फेरि यही ठाउँमा आयो।
अब यस पछाडिको अर्को पनि फेरि यस पछाडिको अर्को अचम्म पनि छँदैछ।
त बडो अचम्म पो भयो त है। हजुर,
राउटे जान साथ फेरि अर्को एउटा अचम्म छ, त्यो अहिले ठ्याक्कै नभनिहालौँ, फेरि अर्कोचोटि भनौँ।
के अचम्म त्यो? फेरि भन्ने अर्कोचोटि यहाँ सुन्नु न, अब पूर्वमा त कहीँ पनि छैन राउटेहरू होइन?
कहीँ छैन।
राउटे भनेको जङ्गलमा बस्ने मान्छे है।
जङ्गलमा बस्ने मान्छे
यहाँ आएर अब यहाँनिर सांस्कृतिक कार्यक्रम हुन्छ, हरेक कार्यक्रम हुन्छ होइन?
हो। यहाँ त धाने नाच्छन् नि, राउटे पाइयो, राउटे छन्।
यहाँ धान पनि नाच्छन्, हामी पनि नाच्न पाइयो। कति दिन छ यहाँ, कति दिन बस्छ राउटेहरू?
7 दिन भनेको छ, म सबैलाई जानकारी गराउन चाहन्छु। 7 दिन भन्नुभएको छ, तर 7 दिनमा अहिले पानी सानी आउने कारणले उहाँहरू अब यत्रो टाढा 1000 किलोमिटर दूरी पार गराउँदा बिमारी हुनसक्छ, के हुनसक्छ, 7 दिन नबस्न सक्छ, तर कम्तीमा 2 र 3 चाहिँ व्यापकै हुन्छ।
हजुर,
यहाँ धान नै नाच्छ यहाँनिर।
भोलि गएर के, भोलि गएर चाहिँ राउटेहरू आएर यो ठाउँहरू हेरेर, राउटे त पहिलोपल्ट आएको यो ठाउँ पूर्व होइन, पूर्वको मिक्लाजुङ होइन, मोरङ होइन यो, पूर्वको मिक्लाजुङ मोरङ वडा नम्बर 3 उल्टो घरमा पहिलोचोटि आएको। भोलि गएर यहाँ आएर राउटेहरूले चाहिँ यो तपाईँहरूले चडाक चुडुक राउटे बस्ने खालकै घर बनाइदिनु भएको छ।
हो,
राउटेलाई चाहिँ मन पर्यो भने यो त एकदमै राम्रो लाग्यो मलाई घर, यो छोडेर जाँदिनँ यहीँ बस्छु भन्यो भने के यहीँ राख्ने त राउटेलाई?
राउटीहरूलाई यहीँ राख्न त नमिल्ला, किनभने धेरै बन्दोबस्त र उहाँहरूलाई सुरक्षाको हिसाबले पनि कम्पाउन्ड घेरिएको छ।
हो
यो सेक्युरिटीहरू 10-15 जना पनि ल्याउँदै हुनुहुन्छ, सँगसँगै यहाँ 15-16वटा त सिसी क्यामेरा पनि राखिएको छ होइन।
हो हो
अब ठ्याक्कै हामीले बसौँ भन्दा पनि बस्न नमान्ला, किनभने आज रुपियाँ पैसा धन दौलत काठमाडौँमा महलै दिन्छु भन्दा त उहाँहरू मान्नुहुन्न, नबस्ने, जङ्गलै ठिक छ।
हो नबस्ने, उनीहरूलाई दौलतको सम्पत्तिको मतलबै छैन।
हो
उनीहरूलाई एक छाक एक पेट भऱ्यो भने भइहाल्यो होइन?
भइहाल्यो। हो,
तपाईँ हामी यस्तो लोभीको भाँडोहरू त होइन उनीहरू।
होइन होइन होइन,
तपाईँ म सिधै भन्छु, तपाईँ पनि लोभीको भाँडो हो, म पनि लोभीको भाँडो हो।
हो
हामीलाई कति कमाउँ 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 भन्ने मात्रै मन छ होइन?
भन्ने छ, हो छैन, भयो, हो
राउटेलाई त छैन, एक पेट अगायो भने भयो होइन? त्यस कारणले यो त म त आज त अचम्मै लाग्यो है। हामीले चाहिँ फिल्महरूमा नायक नायिकाहरू देख्यौँ कति होइन, पूर्व पश्चिम घुमेको हरेक चाहिँ हामीले देख्यौँ, तर राउटे चाहिँ पूर्वमा पहिलैपटक पहिलैपटक पक्कै पनि यहाँ त मेला लाग्छ होला नि त।
पहिल्यैपटक हो। यहाँ त मेलै लाग्छ नि,
अब पूर्व राउटेहरू कस्तो हुन्छ, अब सेल्फी खिच्नेको, भिडियो खिच्नेको होइन, यहाँ त मेला लाग्छ होला है त्यो।
भिड, हो मेला लाग्छ नि यहाँनिर, मेला लाग्छ नि यहाँनिर।
ओहो हो,
अब धान नाच भनिहाल्यो, विभिन्न जात जाति अस्तित्व धर्मको नाचहरू, संस्कृति, यो चाहिँ विशेष यो चाहिँ अनुसन्धानकर्तालाई, विद्यार्थी शिक्षकहरूलाई चाहिँ छँदैछ, तर अरू सर्वसाधारणले चाहिँ यहाँ चाहिँ संस्कृति आदान प्रदान गर्ने भयो क्या।
हजुर, ओहो हो,
अब हाम्रो कल्चर उता सिकाउने भयो, हाम्रो इतिहास उता, अब उनीहरूको कल्चर के रहेछ त भनेर एउटा आदान प्रदान देखाउने भन्नु न, यो चाहिँ एउटा हुने भयो।
हजुर हजुर, ओहो। राउटेलाई यहाँ मुनि चाहिँ के, यहाँ मुनि चाहिँ के छ? यहाँ यत्तिकै हो?
यहाँ मुनि होइन, यहाँ मुनि चाहिँ म्याटेस, म्याटेसमा चाहिँ सुकुल, सुकुल पछि अब यो मजाले छापिन्छ।
यहाँ के ओछ्याउनुहुन्छ? म्याटेस, सुकुल।
अब पाल,
अनि यहाँ कस्तो हुन्छ? यहाँ पर्दाहरू हुन्छ कि?
यहाँ चाहिँ होइन पाल छ, यहाँ एकदमै राम्रो महँगो पाल छ, सेफ भयो यहाँ।
ए पाल छ, जे होस् पानी पर्दा पनि सेफ भयो है।
हो, भिआइपी हो, भिआइपी पाल।
अनि उनीहरूलाई भिआइपी पाल, अनि उनीहरूलाई खानेको व्यवस्थापन के गर्नुभएको छ?
खाने अब उहाँहरूले आफ्नै तेल सेल नुनहरू धेरै खाने त उहाँहरू हुँदै होइन, होइन।
हो, पकाउने व्यवस्थापन यहीँ हो, यहीँ हो, यहीँ हो।
अब पकाउने छ व्यवस्थापन पनि सबै यहीँ हो, यहीँ हो, पकाउने व्यवस्थापन पनि छ, सेक्युरिटी र पकाउने व्यवस्थापन छँदैछ।
होइन भयो त्यहाँ अघि गरेछ, सधैँ छ है। ल त्यसो भने अब भोलि, आज छोडेर भोलि चाहिँ सम्पूर्णले तपाईँको यो इटहरी न्युजमा सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँलाई अहिले के भन्न चाहनुहुन्छ? राउटे यहाँ आउँदैछ मिक्लाजुङको उल्टो घरमा, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई एकमुष्टमा भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरू यहाँ आएर यो एउटा ऐतिहासिक कामलाई साथ दिनुभयो, जुन तपाईँहरूको मिडिया मार्फत आज धेरै जनतामाझ धेरै चाहिँ एउटा चाहिँ के रहेछ त यथार्थ कुरा बुझ्नको लागि कौतूहलता भएको जनतामाझ नेपाली माझ पुर्याइदिनु भयो, देश विदेशमा पनि पुर्याइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष त यहाँ जुन आयोजक टिमले आज एउटा ऐतिहासिक एउटा यति ठुलो एउटा जिम्मेवारी लिएर काम गर्नुभयो, यो इतिहासकै पानामा पहिलोचोटि पूर्वमा हुनेछ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, विशेष यहाँ सीमित समयमा मात्रै आउनुहुने हो। धेरैजनाले बाँदर हाम्रोमा धेरै लागिरहेको छ, मकै दिएन, धान खान दिएन, धेरैले बाँदर मार्नलाई ल्याइदिनु भनेर भन्नुभयो, लोकेसन सोध्नुभयो, तर बाँदर मार्नको लागि उहाँहरू आउने होइन। उहाँहरूसँग संस्कृति आदान प्रदान र एउटा अनुसन्धानकर्ताको लागि, विद्यार्थीको लागि, एउटा शिक्षकहरूको लागि, सर्वसाधारण आम नेपालीको लागि एउटा सुनौलो संस्कृति आदान प्रदान गर्ने एउटा माध्यम, एउटा चाहिँ समय भएको कारण उहाँलाई ल्याउने हो, बाँदर मार्नलाई होइन। सम्भवतः मिल्यो भने नेपाल सरकारको कानुन अनुसार बाँदर पनि मारौँला, तपाईँहरूको समस्या पनि समाधान होला, तर अहिले त्यो हो। र सबैजनालाई जेठको 2 गतेबाट यति ठुलो विशाल 1000 किलोमिटर टाढाबाट र त्यही पनि 8 करोड 30 लाख हरारी जनसङ्ख्यामा नेपालमा मात्रै रहेको एउटा समुदाय हो राउटे जाति। 145 जना समुदायले आज आफ्नै शासन, आफ्नै प्रणाली, आफ्नै रीतिरिवाज, आफ्नै सभ्यता, आफ्नै चाहिँ एउटा संस्कार बोकेर जुन बसिरहेको छ, यो एउटा इतिहासको कालखण्डमा पनि हो। र आज उहाँहरू यसरी आउने क्रममा हामी पनि यहाँ आएको छौँ, उहाँहरूले पनि आएर चाहिँ के रहेछ भन्ने बुझ्ने र तपाईँहरूलाई सूचना सम्प्रेषण गर्ने एउटा तपाईँहरूलाई उहाँहरूले अवसर लिनुभयो, तपाईँहरूले पनि पाउनु भएको छ। त्यही भएर जेठको 2 गतेबाट तपाईँहरू चाहिँ आउनुहुन्छ, उहाँहरूसँग चाहिँ भेटघाट गर्नुहुन्छ भने 7, 8, 9 नभन्नु होला, किनभने 2 गतेबाट कम्तीमा पानी आउन सक्छ, हरेक हुनसक्छ। तपाईँहरू 2 र 3 नै आउनुभयो भने चाहिँ विशाल कार्यक्रम हेर्न पाउनुहुन्छ। कृपया यति सुनौलो मौका, पूर्वमा पहिलोचोटि कहिले पनि नआएको यो कुरा, नभएको कुरा हुँदैछ, तपाईँहरू सबैजना आइदिनु होला भन्न म चाहन्छु।
सर अन्तिममा हेर्नुहोस्, म चाहिँ तल बाइक राखेर यताबाट रहेछ बाटो, अलिकति कन्फ्युज भएर तल जङ्गल जङ्गलबाट आएँ क्या। अनि चाहिँ राउटे अब चाहिँ आजै आयो भनेपछि म एकदम हेरौँ हेरौँ लाग्यो क्या, एकदम यसो न हेरौँ हेरौँ लाग्यो, एकदम चाहिँ कुदेर आएँ, हस्याङ पस्याङ गल्यो पनि।
होइन
र म त्यहाँनिर उकालो रहेछ, त्यहाँनिर चिप्लेर लडेँ पनि। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, अहिलेसम्म हिलो लागिरहेछ, लडेँ पनि होइन।
हजुर हजुर
तर अरू चाहिँ नलड्नु होला, त्यसरी नकुद्नु होला होइन। म चाहिँ आत्तिएर आएँ क्या। त्यस कारणले तपाईँले भरै मेरो भिडियो कसरी लडेको सबै देखिन्छ। तपाईँले भरै इटहरी न्युज युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्नु होला है कसरी लडेँ।
हस्, म हेर्छु। सर्वप्रथम तपाईँ अब कुद्न अलि हताशमा आउनुको कारण चाहिँ अब मैले सुनेको कुरा है, बजारमा हल्ला निस्केको चाहिँ राउटेसँग मित लाउँछु भन्नुहुन्थ्यो अरे क्या।
हो हो,
म इटहरी न्युजको सञ्चालक पत्रकार विक्रम लिम्बूले चाहिँ म राउटेसँग चाहिँ मित लाउँछु भन्ने कुरा पनि सुनेको थिएँ मैले।
हजुर हजुर हजुर, पाइन्छ र मित लाउनु?
होइन, त्यो कुरा चाहिँ हो कि होइन मैले चाहिँ सोधिरहेको थिएँ।
अब त्यो चाहिँ अहिले तपाईँले सोध्नु हुँदाखेरि अब मलाई चाहिँ होइन, मलाई चाहिँ मित लगायो भने लाउँछु म होइन।
मित चाहिँ लाउन तपाईँले हल्ला गरेको हो कि होइन? कोसँग लाउनुहुन्छ चाहिँ? सम्झना, गाजली, मुखिया बा अरू?
मुखिया बासँग लाउने हो नि होइन।
ए अँ
ल सम्झना भने पनि हामीले भाइरल देखिरहेका छौँ, उहाँहरूलाई पनि अब हामी देख्न पाइन्छ होइन।
अँ अँ देख्न पाइन्छ।
तर अहिले चाहिँ म ब्लाङ्गै लडेँ नि त हो, आत्तिएर।
ल ठिक छ, तपाईँको एकदम
सम्झना भन्ने राउटे मुखिया बा भन्ने राउटेले हेर्नको लागि ऊ त्यहाँ आइसकेपछि कस्तो रहेछ भने एकैचोटि कुदेर आउँदै ब्लाङ्गै लडेँ नि त म।
तपाईँ लड्नुभयो, एकदम स्वास्थ्य लाभको तपाईँलाई कामना, खासै केही नहोला होइन।
हस् हस्, ल अब आज छोडेर भोलि पर्सिको दिन होइन, जेठ 2 गते, 2 गते जेठ 2 गते चाहिँ तपाईँहरू मिक्लाजुङ वडा नम्बर 3, मोरङको मिक्लाजुङ वडा नम्बर 3 उल्टो घरमा आउनुहोला।
र 2 गतेदेखि निरन्तर दर्शकलाई चाहिँ उल्टो घर।
यहाँ भव्य साथ चाहिँ राउटेको नाचगान है, उहाँहरूको चाहिँ परम्परा अनुसारको उनीहरूको आफ्नै रीतिरिवाज, आफ्नै कानुन, आफ्नै चाहिँ आफ्नै व्यवस्था उनीहरूको है। यस्तो अचम्मको कार्यक्रमहरू हुनेछ, यस्तो अचम्मको चाहिँ उहाँहरूले कार्यक्रम देखाउनेछ होइन। त्यो हेर्नको लागि एकदम इच्छुक हुनुहुन्छ भने पर्सिको दिन जेठ 2 गते तपाईँहरू आउनुहोला मिक्लाजुङको उल्टो घरमा। सबै मिलेर त्यहाँ हाँसखेल गरौँला, फोटो खिचौँला, भिडियो बनाउँला, सेल्फी हानौँला। राउटेसँग पहिल्यैपल्ट पूर्वमा आउँदैछ, यो मौका तपाईँले नगुमाउनु होला भन्दै।
दर्शकवृन्द, सुदूरपश्चिमदेखि राउटे समुदायका 25 जना यहाँ आउँदैछ भने यो हो मोरङ जिल्लाको मिक्लाजुङ 3 नम्बर, यो उल्टो घरमा पर्दछ भने यहाँ यति जेठको 2 गते यानि कि अब 1-2 दिनमा यहाँनिर आउँछ, एक दिन पछाडि आउँछ। यहाँ हेर्नुहोस् है, राउटेहरू आइसकेको छन्, उहाँहरू गाडीमा चढिसकेका छन्। यहाँ चाहिँ उहाँको कला संस्कृतिहरू पुरा यहाँनिर चाहिँ झल्काउने तरिकाले 21औँ शताब्दीमा पनि तपाईँको 21औँ 18 शताब्दी जस्तो उहाँहरूको चाहिँ के छ त आखिर जङ्गल जङ्गल खाना खाने, आफ्नै मर्जी, आफै बाँदरहरू मारी खाने, यस्ता चिजहरूको यहाँनिर हुनेछ। यो सबै भवनहरू यसरी बनेको छ। यो भवनै ठानौँ किनकि उहाँहरू यसरी बस्नुहुन्छ। यहाँ हेर्नुहोस् त पर 25 जना सम्झना भाइरल हाम्रो सम्झना जस्ता थुप्रो आएको छ, आउँदैछ भने। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म उल्टो घरमा आएको छु। त्यो घर पनि म देखाउँछु, उल्टो हो कि सुतेको हो कि उठेको हो। म पहिलोचोटि यहाँ आएको छु, त्यो कारणले तपाईँहरू पनि यानि कि राउटे बस्ती जहाँ राउटे पश्चिमबाट सुदूरपश्चिमबाट राउटेहरू आउँदैछ यहाँनिर उल्टो घरमा। जेठको 2 गतेदेखि यहाँ 8-10 दिन बस्नेछ। 10 दिनभित्रमा तपाईँहरू पनि हेर्नु चाहनुहुन्छ, उहाँसँग बोल्नु चाहनुहुन्छ, उहाँसँग केही कुराहरू सेयर गर्नु चाहनुहुन्छ भने तपाईँ पक्कै पनि यो ठाउँमा उल्टो घर यहाँ माथि हेर्नुहोस्, यहाँ उल्टो घरको यहाँ तल्लोपट्टि उहाँहरूलाई यस्तो बस्ती बनाइँदैछ। उहाँले बाँदर कसरी मारेर खान्छ, जङ्गलमा कसरी खाना खान्छ, 21औँ शताब्दीमा उहाँको अझै पनि कसरी कृषि गर्ने, कसरी खेती गर्ने, गाडी चलाउने कि पैसा कमाउने कि, उहाँहरूलाई दुनियाँ थाहा छैन। उहाँलाई बास के थाहा छ? अब यस्तोमा बसिसकेपछि हामीले बिल्डिङहरू त यस्तै बनाइदिनु पर्यो होइन र? त्यस कारणले यहाँ हेर्नुहोस्, यो सर यहाँ सबैलाई एकैचोटि नमस्कार छ है। यो चाहिँ के राउटे समुदायको आउँछ भनेर घर बनाउनु भएको हो?
यो राउटेको लागि होइन, यो लिम्बू कल्चरको घर हुन्छ यहाँ। यो चाहिँ लिम्बू कल्चरको होइन त, लिम्बू कल्चरको घर हुन्छ। राउटेहरूको चाहिँ उता हो।
ए राउटेहरूको चाहिँ यता हो। ए यहाँ चाहिँ लिम्बू कल्चर धान पनि बनाएको रहेछ र राउटे समुदायले त। अब तपाईँ नभुल्नु होला, भोलि जेठको 2 गतेदेखि यहाँनिर चाहिँ राउटे समुदाय 5-10 दिन यहाँ बस्नेछ, सबैसँग हातेमालो गर्नेछ। किन भन्दाखेरि अहिले पूर्वमा पहिलोचोटि आउँदैछ राउटेहरू। किन भन्दाखेरि यहाँ अब पुरै अब यो त मिलाजुङ यहाँ पछतिर दमकदेखि माथि कति पनि लाग्दैन, 15 देखि 20 मिनट बाइकमा लाग्दो रहेछ। भनेपछि यो दमकवासी, बिर्तामोड, इटरीको, धरानको सबै यहाँ अब उल्टो घरमा जेठको 2 गतेदेखि यहाँ भिडामभिड हुनेछ। धान पनि नाच्छु भन्दैछ राउटेहरूले त है। पूर्वमा पहिलोचोटि आएको कस्तो हुँदो रहेछ तपाईँलाई थाहा छ, सम्झना यति भाइरल भएको थियो होइन, सम्झना राउटे ऊ पनि आउँदैछ। त्यस कारणले उहाँहरूको बस्ती चाहिँ यस्तो रहेछ के। अब यहाँ छाना लाउनु पर्ने छ, अब बिजोग छ, तर पानी पऱ्यो भने यस्तोमा कसरी बस्छ होला भनेर म सोच्दैछु। आउनुहोस् तपाईँहरू, यहाँ कतिजना आँट्छ है। त्यसपछि अब यहाँनिर एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा, पाँचवटा, छवटा, सातवटा, यता आठवटा माथि कति छ यहाँ। एकदम तपाईँहरूले सबैलाई मनमा मस्तिष्कमा चाहिँ झल्किने गरी होइन, राउटेहरूले त्यसको उहाँको संस्कृति के छ होइन, त्यो समुदाय कस्तो हो भनेर तपाईँले त भिडियोमा त हेर्नुभएको होइन, प्रत्यक्ष रूपमा तपाईँले जेठको 2 गते यो मिक्लाजुङ 3 नम्बर होइन, 3 नम्बर हो, 3 नम्बर यहाँनिर उल्टो घरमा तपाईँहरू जेठको 2 गतेदेखि सरासर आउनुपर्ने हुन्छ।
हो।
अब म थोरै यहाँनिर हाम्रो मान्छेहरूसँग कुराकानी गर्छु, म यहीँ बसेर कुराकानी गर्छु। यहाँ राउटे यहाँ बस्नुहुन्छ भने नमस्कार सर। नमस्कार।
नमस्कार नमस्कार।
लु यहाँ हाम्रो पछाडिको ब्याकग्राउन्ड यता हेरौँ, लु यही ब्याकग्राउन्डमा हेरौँ हाम्रो है। अब यहाँ के राउटे बस्नुहुन्छ भन्ने सुन्यो, के हो?
हो, यहाँ राउटे चाहिँ विशेष गरेर सम्झना शाही गाजलीको लागि हो, अनि मुखियाको लागि त्यहाँ छ।
मुखियाको लागि।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ आफ्नो जङ्गलमा चाहिँ बनाएको त्यो काठको रुखको जराहरूको हस्तकलाहरू त्यहाँनिर प्रदर्शन हुन्छ होइन। यहाँ गएर विशेष उहाँहरूलाई चाहिँ वरिपरि कम्पाउन्डले घेरेर करिबन 15 जनासम्मको सेक्युरिटीले उहाँहरूलाई चाहिँ हाई सेक्युरिटी हामीले दिएका छौँ भन्ने कुरा चाहिँ आयोजकबाट भन्नुभएको छ। र त्यो तरिकाले चाहिँ यहाँ हुन्छ। उहाँहरू गाडी चढिसक्नुभयो, पश्चिम सुदूरपश्चिम 1000 किलोमिटर टाढाबाट चाहिँ आउँदै हुनुहुन्छ 2 गते, तर उहाँहरू गाडी चढिसक्नुभयो आजै।
तर यो चाहिँ पहिलो इतिहासमा है, पूर्व होइन, यो झापा जिल्लामाथि मरौँ होइन, मिक्लाजुङ यो उल्टो घरमा, उल्टो घर भनेपछि निकै भाइरल छ, यहीँ छ घर। अब त्यो पनि हामी हेर्छौँ। पहिलोचोटि म नि आएको हो होइन। जेठको 2 गतेदेखि यहाँ कति दिन बस्नुहुन्छ ट्याक्कै?
यहाँ चाहिँ जेठको 2 गतेदेखि 7 दिन बस्ने यहाँका आयोजकले बताउनु भएको छ। तर यो अहिले बर्खायामको जुन चैत असारमा पर्नुपर्ने पानीहरू चैतमै परेको हुनाले सबैजनालाई म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु, सबैजना चैत 5 गते 6 गते जान्छु नभनिदिनु होला, किनभने 1000 किलोमिटर टाढाबाट आउँदै हुनुहुन्छ। उहाँहरूलाई त्यस्तै अवस्था पऱ्यो भने परिवारै आउने हो, 3 गते पनि जान सक्छ, 4 गते पनि जान सक्छ। त्यही भएर जति सक्दो 2 गते ग्रान्ड यहाँ चाहिँ विभिन्न अस्तित्व जात जातिको धर्मअनुसार बाजागाजा बनाएर चाहिँ उहाँहरूलाई यहाँ स्वागत सत्कार गरिँदैछ। त्यो भएर सकभर तपाईँहरू 2 गते आइदिनु भयो भने, 2 र 3 गतेभित्रमा आइदिनु भने चाहिँ उहाँहरूको प्रदर्शनी चाहिँ एकदम सुरुदेखि राम्रो हेर्न पाउनुहुनेछ म भन्न चाहन्छु।
विशेष गरी तपाईँले धरानदेखि आउँदै हुनुहुन्छ भने, इटरीदेखि आउँदै हुनुहुन्छ, मरौँदेखि आउँदै हुनुहुन्छ भने दमक हो, दमक भिउटादेखि माथि उकालो लाग्नुपर्ने हुन्छ। र बिर्तामोडदेखि इलामदेखि आउँदै हुनुहुन्छ भने तपाईँलाई थाहा छ यो उल्टो घर कहाँ हो भनेपछि सबैलाई थाहा छ, निकै यो भाइरल पनि भइसकेको कुरा हो। अब हामी उल्टो घरतिर एकछिन जाउँ है त सर है।
हुन्छ।
हेर्नुहोस् यहाँ छानाहरू तयार पारिँदैछ।
अनि यहाँ राउटे बस्ती राउटे समुदाय आउँछ भनेर यहाँनिर सिमेन्टको सिँढी पनि लगाइदिनु भयो क्या हो?
हो, यो सिँढी पनि व्यवस्थापन गर्नुभएको छ यहाँ।
अनि सिँढी त उनीहरू चढ्नु जान्दैनन्, रुख चढ्ने बानी हो उहाँहरूको त यस्तरी।
त्यही पनि अब यहाँ सहज होस् भनेर। अब हुन त खाना पनि उहाँहरू तेल नहालेको खानेकुराहरू होइन, आफैले पकाएर खाने हो, तर यहाँ चाहिँ अब उनीहरूको लागि भनेर छुट्टै व्यवस्थापन पूर्वमा एकचोटि चखाइदिने, खान्छ अब बाध्य पनि पऱ्यो होइन।
चखाइदिउँ भनेर पूर्वमा एकचोटि चखाइदिने, खान्छन् र बाँदरलाई तिर हान्दै बस्छन् होइन?
हो, यो कुरा बाँदरको कुरा निकाल्नुभयो हाम्रो मिडियाकर्मी देवेन्द्र सरले। यो हामीले सञ्जालमा राखिसकेपछि बाँदर मार्नु हाम्रोतिर चाहिँ धेरै आउनुपर्ने भयो, बाँदरले हैरान गरो हाम्रोतिर ल्याइदिनु पर्यो भनेर धेरै भन्नुभयो।
राउटे समुदायले
फोनहरू समुदायले धेरै ल्याइदिनु भन्नुभयो, तर उहाँहरू विशेष चाहिँ बाँदर मार्न होइन, उहाँहरूको आफ्नो हस्तकला, उहाँहरूसँग संस्कृति आदान प्रदान, उहाँहरू एक ठाउँदेखि अर्को ठाउँ सर्नको कारण उहाँहरूले चाहिँ बनाएको सामग्रीहरू र विशेष गरी चाहिँ उहाँहरूलाई चैत के अरे मङ्सिर कार्तिक मङ्सिरतिर चाहिँ अलिकति भोकमारी लाग्ने सरकारले त दिइरहेको छ, त्यतिखेर चाहिँ भोकमारीको समयमा पनि भोकमारी नहोस् है, यसरी उहाँहरूले आफैले बनाएको हातले बनाएको प्रदर्शनीहरू कसैले किनिदियो भने चाहिँ अझै उहाँहरूलाई सहज हुने थियो, भोकमारी नलाग्ने थियो भन्ने एउटा चाहिँ उद्देश्यले पनि यहाँबाट आयोजकले
होइन, यो पूर्वमा धेरै बाँदर भयो, सरकारले नीति नियम ल्यायो भने राउटे बस्ती धेरै होइन 6 महिना बस्यो भने एउटा बाँदरको ऊ पनि हुँदैन।
होइन, उहाँहरूको मनस्थिति चाहिँ बाँदरले धेरै दुःख दियो, बाँदर मार्न राख्नै पर्छ भन्ने हो होइन।
हजुर।
तर अब उहाँहरू घर बनाइदिन्छु, पैसा यति दिन्छु भन्दाखेरि त उहाँहरू नबस्ने, आफ्नै शासन प्रणाली भएको होइन, रीतिरिवाज आफ्नै भएको।
ए अब यो त उहाँ राउटेहरूले यति राम्रो, अब यो उल्टो घर, दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ उल्टो घर छ होइन, यो उल्टो घरमा साँच्चैको रियली गाडी पो रहेछ। म त उल्टो गाडी होला भनेको त यो त गाडी नै पो रहेछ त।
गाडी त्यहाँ पनि उल्टै छ, त्यहाँ हेर्नु
अन्त गाडी चाहिँ माथि कसरी लगो त हौ अनि?
त्यही त गाडी पनि उल्टो छ, त्यहाँभित्र हेर्दाखेरि भित्रको किचन बेडहरू सबै उल्टो छ, त्यहाँ धारासारा सबै उल्टो छ, सबै उल्टो छ।
सबै उल्टो छ है। निकै यो भाइरल भएको थियो, म पहिलोचोटि उल्टो घरमा आएको छु।
हो,
तपाईँहरूलाई उल्टो घरमा हामीले ल्याइसकेका छौँ। जेठको 2 गते याद गर्नु होला है, अबको एक दिन पछाडि तपाईँले याद गरिराख्नु होला। यहाँनिर राउटे 25जना आउँछ, भाइरल सम्झना अनि के पो
गाजली र मुखिया
मुखियाहरू आउँछ। यहाँ हेर्नुहोस्, यी तपाईँको यो उल्टो घर स्वाट्टै हेर्दाखेरि मजा चाहिँ मजा आउने हो। के हो यो त नेपालको पहिलो इतिहास माथि पसौँ त, म त पसेको पनि छुइनँ कि।
पहिलोचोटि।
एकचोटि त्यहाँसम्म आउँछ है, त्यहाँ ऊ नगर्नु ल, चुइक आउनु न, माथि नै आउनु न, यहाँ पस्नु दिन्छन् उल्टो घरमा। पहिलोचोटि उल्टो घर आएको ला, ओहो उल्टो घर, उल्टो घर है साथीहरू, उल्टो घर लो, अरे लो राम्रो देखाउनु होला लो, स्वाट्टै यहाँनिर आउनुहोस् तपाईँहरू।
म अर्को बनाउँछु।
तपाईँको यी ग्यास उल्टो छ, यता माथि यस्तो माथि गएर पकाएर खानुपर्ने अरे क्या, यता उल्टो पारेर सबै उल्टो। यहाँ फ्रिज उल्टो रहेछ, ए यहाँ खोलिँदछ उल्टो फ्रिज। अब सबै लाइन यो उल्टो रहेछ, बत्ती उल्टो रहेछ, पानी खाने यो चाहिँ कसरी खानु, यसरी खानु, मैले खानु, यो उल्टो, यो किचन, ए अरे यो त किचन पो रहेछ। हेर्नु यहाँ बेडरुम, ओइ झरिन्छ क्या तल, हँ झरिँदैन बेडरुम। यहाँ त कसरी सुत्नु त अब, राउटेहरूलाई ल्याएर यहीँ सुताउँ होला अब। हेर्नुहोस् न छक्कै पर्छ न, यो हेरेर हेराउँदा त उनीहरू पनि छक्कै पर्छ होला है, हो कि भन्नु त, छक्कै पर्छ नि, यो के गरेको होला यिनीहरूले भन्छ होला है।
हो,
गाडी उल्टो छ, सबै उल्टो छ, अनि सिसी क्यामेरा पनि उल्टो रहेछ फेरि, हो खिचाएर उल्टोले यो त सुल्टै होला, सुल्टै होला,
यो अब फ्रिज पनि उल्टो, यो डाइनिङ टेबल, यो खाना खाने टेबलहरू उल्टो छ।
सबै उल्टो रहेछ है। तपाईँले जेठको 2 गते यानि कि अब आउनै लाग्यो एक दिन पछाडि उहाँहरू बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अब भोलि आइपुग्नुहुन्छ। तपाईँ भोलिदेखि सरासर तपाईँ जेठ 2, 3, 4, 5 गते फर्किन सक्छ, किनभने अहिले उहाँले अघि भनिसक्नुभयो कि कसो।
हो, लगभग अब बर्खायामको समय छ, उहाँहरूलाई धेरै समय बस्न असहज हुनसक्छ, त्यही भएर 7 गते 7 दिनको उहाँहरूको प्रदर्शनी त भनेकै हो, तर असहज हुनको कारण यो प्रदर्शनीमा अलिक छिटै पनि उहाँहरू फर्किनु पर्ने भएको हुन्छ। त्यही भएर 7 गते चाहिँ कसैजनाले कहीँबाट हेर्दै हुनुहुन्छ भने 7 गते चाहिँ म जान्छु अन्तिम दिन भनेर चाहिँ त्यो नभनिदिनु होला, म यो चाहिँ जानकारी गराउन चाहन्छु।
अनि यता सुन्नु है, म एउटा लास्ट क्वेसन गर्छु। अनि सबै हेर्नु त आउँछ, अनि भात चाहिँ कहाँ खाने, होटल कहाँ छ त?
यहाँ होटेल धेरैवटा होटेलहरू त्यहाँ व्यवस्थापन भइरहेको छ र बाहिरबाट पनि केही इन्स्टलहरू आउने कुरा छ र कोही यो मिडिया मार्फतै कसैले स्टल राखेर म मोमो, चाउमिन, थुक्पा अथवा केही व्यवस्थापन गर्छु भनेर भन्नुभयो भने उहाँहरूले पनि त्यो सुविधा पनि रहेको मैले आयोजकबाट बुझेको छु।
ए त्यही त, यहाँनिर त अब जङ्गल मात्रै छ, भात कहाँ किनी खाने है। आमामामामामा यो हेर्नु त, यहाँ यस्तो रमाइलो छ। यहाँ टक्क हेर्दाखेरि उ त्यो के हो रहेछ हौ मान्छेहरू, उ त्यो यो खोला
यो त बक्रा खोला छ, त्यस पछाडि रतुवा खोला, यहाँबाट अझ यहाँ माथिबाट सबै देखिन्छ।
उ यहाँ माथिबाट।
यो भ्यू टावर पनि हो होइन,
ए यो हाम्रो केपी ओली भ्यू टावर त होइन, यो
को भ्यू टावर उहाँकै चाहिँ होइन, तर झन्डै झन्डै भ्यू भनेपछि भ्यू टावरै हो यो पनि।
भ्यू टावरै हो। यो चाहिँ के हो, गोही?
यो ड्रागन, ड्रागन, ड्रागन हो।
ए ड्रागन हो। ए सरी ल, त्यस्तै रहेछ त्यसो भने।
त्यस्तै त्यस्तै चाहिँ छ।
म त गोही हो भनेको ठुलो थियो र नि।
यहाँ पिङ पनि खेल्न मिल्यो हो,
ए यहाँ पिङ खेल्ने पनि रहेछ। अरे उल्टो घरमा त धेरै कुराहरू रहेछ नि त, यहाँ घुम्नु आउँदाखेरि एकदम राम्रो पनि रहेछ।
धेरै छन्, धेरै हो।
अनि यहाँ चाहिँ यही भित्र होटलहरू खोल्दा चाहिँ नहुने?
होइन, यहाँ कम्पाउन्डभित्रै चाहिँ छैन, तर बाहिरतिर धेरै छ गाउँमा।
बाहिरतिर के यो संस्थाको हो कि?
हजुर, यो संस्थाको भन्दा पनि अब यहाँ बस्ती नै छ एउटा, एक खालको यो बस्ती नै हो।
एक खालको बस्ती रहेछ यहाँ है, हो रहेछ।
हो हो,
लो हेर्नुहोस् तपाईँले, यो यति राम्रो रहेछ है। यहाँ बच्चाहरू खेल्ने पनि रहेछ त, बच्चाहरू खेल्ने एउटा बस्ती रहेछ नि, यो गाउँै रहेछ यतापट्टि होइन?
बच्चाहरू खेल्ने हो। पारी हेर्दा अब नजिकै एउटा हिमालको चुचुरोको फेदमा होइन, छुट्टै रमाइलो हेर्नुहोस् त।
हो रहेछ, हो रहेछ। ल तपाईँहरू अझै पनि नभुल्नु होला, जेठ 2 गतेदेखि 4-5 दिन 6-7 दिनको लागि बस्नको लागि पूर्व सुदूरपश्चिमदेखि चाहिँ राउटे समुदायको आउँछ र पूर्वमा चाहिँ पहिलोचोटि यहाँ आएको हो। त्यसकाले पनि एकदम चाख लाग्दो उहाँहरूको संस्कृतिहरू झल्किनेछ। हुन त तपाईँले बाँदर मारेर खाएको अनि वनमा काचाकुचुक गर्दै बसेको मात्रै सुन्नुभएको होला र अरू उहाँको कलाहरू होला। यहाँ आएपछि उहाँहरू पनि छक्कै पर्छ होला। तपाईँहरू टिकटक बनाउनुहुन्छ अथवा तपाईँसित राउटेसँग अलिकति बोलचाल गर्ने रहर छ, कस्तो रहेछ नजिकदेखि हेरौँ न एकचोटि होइन। हामीले त भिडियोमा कहिले कहिले त्यो भिडियोमा आउँछ नि त राउटेहरू, त्यस्तो हो कि कस्तो हो भनेर चाहिँ तपाईँ ठ्याक्कै तपाईँ यही होइन उल्टो घर सम्झेर आउनु, यही उल्टो घर राउटे समुदाय आउने यही उल्टो घरमा हो। जेठ 2 गते यानि कि भोलि यहाँनिर तपाईँहरू आउनुभयो भने लगातार तपाईँसँग हातेमालो गर्नेछ। हुन त उहाँको भाषाहरू उल्टो छ, नेपाली त बुझ्छ बुझ्नु चाहिँ। यहाँ उल्टो घरमा आएपछि उनीहरू पनि दिमाग उल्टो भएर चाहिँ नफर्कोस्, तर सुल्टै हुन्छ ल। ल है, अर्कै भन्छ,
इतिहासमा म भन्छु सबैभन्दा पहिला इतिहासमा सुदूरपश्चिमबाट 1000 किलोमिटर पार गरेर जबकि सुदूरपूर्वको मिग्लाजुङ 3मा, मोरङ मिग्लाजुङ 3मा आउँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरेर विद्यार्थी, शिक्षकवर्ग, अनुसन्धानकर्ता लगायत सबैजनालाई यहाँ आएर अनुसन्धान गर्नको लागि, हेर्नको लागि एउटा सबैभन्दा इतिहासको कालखण्डमा पहिलो अवसर पनि हो, जुन आज इतिहासकै कालखण्डको पानामा पनि लेखिँदैछ। मोबाइलमा देखिएको कुराहरू सबै तपाईँहरूले हेर्नु भएको होला, तर पूर्वमै आएर 1000 किलोमिटर उहाँहरू आउँदै हुनुहुन्छ भने कृपया झापा, मोरङ, सुनसरीले त नजिक हुन्छ। धेरैजनाले फोन गर्नु भएको छ। आज सञ्चारकर्मी विक्रम सर, हाम्रो देवेन्द्र सरहरू आउनु भएको छ, लगायत धेरै आउनु भएको छ। सबैजनाले आइदिनु भएकोमा पनि धन्यवाद। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ भने कृपया सबैजना सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु।
सेयर गर्नेलाई पनि मैले भनेको छु, सेयर गर्नेलाई पनि पहिलो कमेन्ट 5जना र 5जनाले सेयर गर्नेलाई चाहिँ 5जनाले चाहिँ हाम्रो टिकट छ, त्यो स्क्रिनसट लिएर आउनु होला अथवा यो मिडियाको नम्बरमा पठाइदिनु होला, त्यहाँ चाहिँ तपाईँहरूलाई उपलब्ध हुनेछ। र
यहाँनिर यो फुल रहेछ, यो फुल चिन्नु हुने, यो च्याउ हो कि फुल हो? अरे यो च्याउ यहाँ ल्याउनु त, यो के हो यो त?
के हो यस्तो यो
यो च्याउ हो कि फुल हो? यो फुल के हो च्याउ हो चिन्नु हुनेले 1 लाख रुपियाँ पुरस्कार भनेर विक्रमले भएको छ।
भन्न सकिनँ।
विक्रमले हो।
1 लाख।
यो त बाघ हो, सबैलाई थाहा छ, तर यो त यो अलिक परदेखि सर्लक्कै खिचेर सर्लक्कै यहाँ हालौँ त एकचोटि, कस्तो रहेछ। यतादेखि खिच्नु त, यतादेखि ल्याउनु त तपाईँको काम सुर्लक्कै लु हेर्नु त, यो च्याउ हो कि फुल हो? यहाँ हेर्नुहोस् त बाबा, लो यसलाई चिन्नु हुनेले चाहिँ 1 लाख रुपियाँ पुरस्कार भनेर विक्रमले भनेको छ है। ल।